नमस्कार, स्कटनेपाल.com हाम्रो फेसबुक पेज अनि स्कट नेपाल अनलाइन टिभी हाम्रो युट्युब च्यानललाई हेरेर बसिरहनुभएका तपाईँ तमाम आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
हामी त सुरुवालमा यहीँ ल्याएर जिन्दगीभरि गर्छ अरे। हाँस्नु खोजेन, हाँस्नु बुझ्नु भएन, बुझ्नु है। ल हस्, त्यो चाहिँ थ्याङ्क you, राम्रो कुरा होला।
म निलमणि भण्डारी। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी झापाको गौरादहमा छौँ।
र अब किन ल्याएको मैले भने हाम्रो चलनमा आएका लाफिङ थेरापी, अर्को छ डान्स थेरापी।
यहाँ आध्यात्मिक सांस्कृतिक पर्यटन महोत्सव 2076 सुरु भइरहेको छ।
सुन्नुभएको छ डान्स पनि थेरापी हो भनेर?
2076 साल मङ्सिर 8 गतेबाट मङ्सिर 16 गतेसम्म चल्ने यो कार्यक्रमको लक्ष्य भनेको भ्रमण वर्ष 2020लाई
थेरापी पनि हो, एक्सर्साइज पनि हो। अर्को छ म्युजिक पनि थेरापी। अहिले भर्खर उहाँ एकजना गुरुले यहाँ बसाएर तपाईँले कति रमाउनु भयो, बनाइदिनु भयो, कति ऊर्जा प्राप्त भयो, थेरापी भएन, मनको चिन्ता दूर भयो, त्यो पनि थेरापी हो, उपचार हो।
पर्यटन र प्रवर्धनमा केही सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम यहाँ सुरु हुन गइरहेको छ र यो कार्यक्रम छायाङ्कनका लागि हामी पनि काठमाडौँबाट हाम्रो टिमै यहाँ आएका छौँ।
हेर्नु, हाम्रो बालबच्चाहरू जन्मेदेखि तेल लाए यसलाईमा मसाज गरेर हुर्काइन्छ, हो कि होइन? त्यो कति राम्रो चलन हो त्यो, अर्को मसाज थेरापी भनेर विश्वभरि चलेको छ। यसमा आमाले जहिले पनि एउटा बच्चाहरू हेर यसलाई मजाले यसलाई हुर्कायो, अरूको केयर लिने भन्नुहुन्थ्यो कि।
तपाईहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्न पर्ने हुन्छ। हामी सातै दिनसम्म यो झापाको गौरादह स्थित अतिथि सदनमा रहनेछौँ र यहाँको विस्तृत जानकारीहरू तपाईहरूलाई दिइरहनेछौँ।
अब त्यस कारणले त्यो मसाज भनेको मालिस पनि थेरापी हो। यी कुराहरूलाई विज्ञानका आँखाले हेर्नु पर्यो। मसाज गर्दा त्यो मसल उठ्छ, त्यो सबै त्यो उसको सेलको WS4
दर्शक महानुभावहरू, अध्यात्मको क्षेत्रबाट पनि पर्यटन र प्रवर्धनको विकास गर्न सकिन्छ भन्ने प्रमुख उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरेको हाम्रा आयोजकज्यूहरू बताउनुहुन्छ।
के हो त्यो भने यसको लक्षण अर्को छ क्रोध संगठन सङ्घ भन्छ।
मानव धर्म सेवा समितिको आयोजनामा गरिएको यो कार्यक्रम एक हप्तासम्म चल्नेछ।
त्यसले 2002 आजभन्दा 2004 आजभन्दा करिब 15 वर्ष अगाडि राष्ट्रको लागि चलायमान हुने कार्यक्रम हुने, एक्सर्साइज गर्ने, कुद्ने, रनिङ गर्ने, छोरो मिठो 6 9 6 7 मिनट भन्नुभयो भने होइन, पर्यो।
दर्शक महानुभावहरू, कथावाचक कथाव्यास आचार्य श्री भुवन गुरुबाट यहाँहरूले कथा श्रवण गर्न सक्नुहुनेछ। यहाँहरूले यो कार्यक्रमलाई अन्तिमसम्म हेरिदिनुहुनेछ भन्ने पूर्ण आशा र विश्वास पनि हामीले लिएका छौँ।
सबै अहिले मैले भनेका थेरापीहरूले सबै कुराको मुभ, पोस्चर, मुभमेन्ट सबै। हाम्रो हिन्दू धर्म, संस्कृति, कल्चर, धर्म कोही
हामी जानकारी गराउँदै जानेछौँ, यहाँहरूले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला।
नमस्ते यहाँहरू सम्पूर्णमा, मेरो नाम कुमार लामिछाने, म दाङबाट, म चाहिँ तबला वादक।
पहिला पहिला जो आएका विज्ञानीले माने 25% अहिले औषधि हो, अब म राम्रो हुँदैछु, सिक्नु हुँदैछु भनेर सुरोट बनायो भने पनि नर्भमा पछि त्यसले काम गर्छ भनेर मानेको कारण
नमस्कार, म सुजन तिमल्सिना। सम्पूर्ण स्कट नेपाल हेर्नुहुने दर्शकवृन्दलाई न्यानो न्यानो नमस्कार। म चाहिँ यस कार्यक्रममा गायकको भूमिकामा आएको छु। मेरो घर यता काठमाडौँ जोरपाटी हो।
नमस्कार, म नवराज पाण्डे।
आजलाई मैले सबैले सकारात्मक सोच, पोजिटिभिजम हेर्नुहोला।
म यस कार्यक्रममा ढोलकमा आएको छु। मेरो घर काठमाडौँ।
नमस्कार, म श्याम सुन्दर, मेरो घर नुवाकोट।
धर्म संस्कृतिलाई आउँदो रूपमा भन्दा विज्ञानको हिसाबले हेर्नु हो भने
म चाहिँ यो कार्यक्रममा अक्टोप्याड बजाउनको लागि आएको छु।
दर्शक महानुभावहरू, हाम्रो जम्बू टोली झापाको गौरादहमा आइसकेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
भन्दै।
उहाँहरूको बेजोड प्रस्तुति रहनेछ। तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला।
अब यदि हो भने ध्यान दिने मतिर। अब आनन्दले बस्नुहोस्। अब आँखा खोलेर हात यसो गरेर बस्दा पनि हुन्छ। सबैले मतिर हेर्नु, सुन्नु एकछिन। सच्चिदानन्द श्री कृष्ण विश्व उत्पत्ति कारण विनाश गति नै ताप उनीलाई हाम्रो नमः। हरेक प्राणीको जीवनमा तीन प्रकारका तापहरू हुन्छ, आदिदैविक, आदिभौतिक, आध्यात्मिक। जग्गा जमिन बेचेर घर बनायौँ, साधन सवारी खरिद गर्यौँ, छोरोले कार चलाएर काठमाडौँ गएको छ, बाबुआमालाई चिन्ता हुन थाल्यो, कहीँ केही नभइदिए त हुन्थ्यो, भर्खरै गाडी किनेको छ, त्यत्रो खर्च गरेर ज्यानको पनि नष्ट, धनको पनि नष्ट नभइदिए हुन्थ्यो, हे भगवान भन्छौँ कि भन्दैन हामीहरूले? हो, यस्तो ताप सबैलाई हुन्छ। घर बनायो, धेरै करोडौँ लगानी लगाएर कतै भूकम्प गएर घर भत्कियो भने त फेरि त्यहाँ पनि चिन्ता छ। हो, यस्ता प्रकारका चिन्तालाई आदि दैविक चिन्ता भनिन्छ। अर्को भौतिक चिन्ता। हाम्रो शरीर हृष्टपुष्ट छ, तर कुनै दिन रोग लाग्यो भने हामीलाई चिन्ता हुन थाल्छ। सम्पत्ति नष्ट भयो, रोग लाग्यो, तर शरीरको रोग निको हुन सकेन, यो पनि चिन्ताको विषय हो। अनि आशीर्वाद दिन्छौँ नि हामीहरूले दसैँमा टीका लाउने बेलामा, भगवानले रक्षा गरून्, नौदुर्गा देवी दाहिना हुन्, रोग नलागोस् भनेर हामीले टीका लगाएर आशीर्वाद दिन्छौँ नि आमाहरू बाबाहरू, होइन? हो किन त भन्दा संसारमा सबभन्दा ठुलो शत्रु भनेको रोग हो। भोक लाग्यो भने त एकछिन खटाउन सकिन्छ, तर रोग लाग्यो भने त रोगले झट्ट छोड्दैन, चिन्ता चिन्ता। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे कृष्ण हरे कृष्ण
कृष्ण
कृष्ण कृष्ण हरे हरे,
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे राम हरे
सबैले ताली बजाउँदै प्रणाम जय हो।
राम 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 हरे
हरे राम हरे राम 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 हरे हरे,
राधे श्याम राधे श्याम
श्याम
श्याम श्याम राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे श्याम राधे श्याम
श्याम
श्याम श्याम राधे राधे,
राधे श्याम राधे राधे श्याम श्याम राधे राधे,
हरे राम
हरे राम हरे राम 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 हरे हरे,
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे राम हरे राम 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 हरे हरे,
हरे राम हरे राम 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 हरे हरे,
कृष्ण कृष्ण हरे हरे,
कृष्ण कृष्ण हरे हरे,
श्याम श्याम हरे
हरे
श्याम श्याम हरे।
राम राम हरे हरे।
कुनै दिन हामीलाई चितामा लगेर मलामीहरूले राखिदिन्छन्, धाकबत्ती दिन्छन् छोराहरूले। आखिरीमा त्यति बेला त चितामा जाने बेला पनि त कान त सँगै गएको हुन्छ नि, किन सुन्न सक्दैन त नि त्यति बेला भनिभन्छ त। आँखाले किन हेर्न सक्दैन? त्यसको अस्तित्व त मेटिएको हुँदैन नि नजराउन्जेलसम्म, खरानी नहुन्जेलसम्म। हामी कहिलेकाहीँ अलिकति काँडाले शरीरमा गोप्यो भने आया दुख्यो भन्छौँ, दुख्यो भन्छौँ। आगोको नजिकै बस्यो भने पोल्यो मलाई भनेर भन्छौँ।
गर्मी महिनामा बाटोमा हिँड्यो भने गर्मी भयो भन्छौँ। आखिरीमा यो गर्मी हुने, पोल्ने, घोच्ने, दुख्ने अया भन्ने कसले होला भन्नुहोस् त, विचार गरौँ त एकचोटि। यो शरीर त पक्कै पनि होइन हो, त्यो ऐया भन्ने चिज तत्त्व को हो त भन्दा जीव हो। त्यो जीवले भन्छ अया भन्छ, पोल्यो भन्छ। हो, त्यो जीवको साँच्चीको हो आत्मा हो, जसलाई जीवात्मा भनिन्छ। त्यही जीवात्माले सबै कुरा थाहा पाउने। त्यो जीवात्मा हाम्रो शरीरभित्र रहन्जेलसम्म हामी बाँच्छौँ। जुन दिन यो शरीरबाट त्यो जीवात्मा छुटेर जान्छ हाम्रो मृत्यु हुन्छ। भक्तवत्सल भगवानको हो, त्यही तत्त्वलाई बुझाइदिन सक्ने शक्ति र सामर्थ्य भागवतमा छ। हो, त्यो भागवत बुझ्नको लागि कसको कृपा चाहिन्छ? कृष्णको कृपा चाहिन्छ, प्रभुको कृपा चाहिन्छ, सद्गुरुदेवको गएर आशीर्वाद हुनुपर्दछ, कृपा हुनुपर्दछ। त्यस कारणले गर्दा हाम्रो दैनिक जीवनमा अध्यात्मको ठुलो प्रभाव परिरहेको हुन्छ। भाइ बहिनीहरू, अध्यात्म भनेको जीवन जिउने कला हो। अध्यात्म भनेको भाइब्रेसन हो। जसरी माटोको तत्त्वले गर्दा बिरुवा उम्रिएको हुन्छ, हुर्किएको हुन्छ, जरा लागेको हुन्छ, त्यस्तै प्रकारले हाम्रो जीवनमा पनि भाग्य बलियो बनाउनको लागि, हाम्रो जीवनमा सुन्दर फुल फुलाउनको लागि के गर्नुपर्छ? अध्यात्म चिन्तन गर्नुपर्दछ। अध्यात्म चिन्तनको ठुलो आवश्यकता हुन्छ। त्यसको लागि साधना गर्नुपर्छ। साधना बिना अध्यात्म तत्त्व प्राप्त गर्न सकिँदैन।
बुद्धि भयो निश्चल श्री हरि रूपमा, बुद्धि भयो निश्चल श्री हरि रूपमा।
जय हो।
अज्ञानद्वारा अनि परब्रह्ममा, अज्ञानद्वारा अनि परब्रह्ममा जाने सबै संसार रहेछ कल्पना, जाने सबै संसार रहेछ कल्पना, रहेछ कल्पना। जसै बढे त्यो अभिरुचि कृष्णमा, जसै बढे त्यो अभिरुचि कृष्णमा। ततै नजानी रूप नाम मात्रको, ततै नजानी रूप नाम मात्रको बयान गर्न जनभेद देख्छ जो, बयान गर्न जनभेद देख्छ जो, जनभेद देख्छ जो। जसै बढे त्यो अभिरुचि कृष्णमा, जसै बढे त्यो अभिरुचि कृष्णमा।
श्री हरि भगवानको
बतासले नाम लगे सरी भई, बतासले नाम लगे सरी भई, त्यो चञ्चले बुद्धि रहेछ कल्पना, जाने सबै संसार रहेछ कल्पना, रहेछ कल्पना। श्री कृष्ण गोविन्द हरे मुरारी। सबैले
कृष्ण गोविन्द हरे मुरारी,
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव,
ओ हे नाथ नारायण वासुदेव। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो गलामा, घुङ्रिएको बाजे हो, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। वृन्दावनको कुञ्जवनमा गाई चराउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। वृन्दावनको कुञ्जवनमा गाई चराउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। आउन कृष्णजी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी, हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी। फुलको माला त्यो तिम्रो गलामा, फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपैमा, मोहनी पो छ कि त्यो रूपैमा, घुङ्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। गोकुलमा पाछा हेर्दा ग्वालहरू साथमा, मुकुटमा यो मयूरपङ्ख बंसी लिने हातमा। गोकुलमा पाछा हेर्दा ग्वालहरू साथमा, मुकुटमा मयूरपङ्ख बंसी लिने हातमा। श्याम बिहारी जान्छु अब वैकुण्ठ लैजाऊ मुरारी, जान्छु अब वैकुण्ठ लैजाऊ मुरारी। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपैमा। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपैमा, घुङ्रिएको बाल बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
आदरणीय दर्शक महानुभावहरू, कस्तो लाग्यो तपाईहरूलाई हाम्रो कार्यक्रम? आफ्ना अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। यस्तै यस्तै रोचक कार्यक्रम हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसै गरी हाम्रो फेसबुक पेजलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद टक्र्याउँदै क्यामेरा पर्सन भावना कुमारी धामी अनि म निलमणि भण्डारी यहाँहरूबाट ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।